दार्चुलामा भिरबाट लडेर गम्भीर घाइते भएका एकजना युवाको समयमै उपचार नपाएर ज्यान गएको छ भने न्याय र उचित क्षतिपूर्तिको माग समेत गरिएको छ। जिल्लाको लेकम 2 गराडी घर भएका 27 वर्षीय युवा प्रकाश धामीको फागुन 28 गते निर्वाचन प्रहरीको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेर घर फर्किँदै गर्दा भिरबाट लडेर ज्यान गएको हो। लेकम 1 बित्थडमा रहेको अस्थायी प्रहरी पोस्ट भरतकोटबाट सम्मानसहित विदाई भएर घर फर्किँदै गर्दा दानै भिरबाट लडेर गम्भीर घाइते भएका धामीको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा ज्यान गएको हो। प्रकाशसँगै विदाई गरिएका अर्का एकजना युवासँग प्रहरीले सोधपुछ पनि गरेको छ। मृतकको घरको आर्थिक अवस्था निकै कमजोर रहेको छ। स्थानीय गोविन्द कार्कीले भन्नुभयो, घरको आशा र भरोसाका रूपमा रहेका प्रकाशको निधन भएपछि परिवार विक्षिप्त बनेको छ। घरमा बुढा आमा बुवा छन्। दाई भारत गएर घर नआएको 4 वर्ष बितिसक्यो, खासै सम्पर्कमा हुनुहुन्न। भाउजू श्रीमती र छोराछोरी घरमा कसको सहारामा बाँच्ने, निकै पीडादायी अवस्था रहेको स्थानीयहरू बताउँछन्। राष्ट्र सेवाको जिम्मेवारी पूरा गरेर घर फर्किँदै गरेको जवान छोरो गुमाउनु पर्दा धामी परिवार शोकमा डुबेको अर्का स्थानीय नारायण जोशीले बताउनुभयो। अल्पायुमै ज्यान गुमाएका धामी परिवारलाई राज्यले उचित न्याय र क्षतिपूर्ति दिनुपर्छ। निर्वाचन प्रहरीको कार्य अवधिको अन्तिम 40औं दिनमा घटना भएको र जिम्मेवारीबाट विदाई भएर घरसम्म समेत नपुगेकोले राज्यले बिमा वा गर्नुपर्ने आर्थिक सहायता क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। हामीले यो विषयमा के पहल गरिराख्नु भएको छ त भनेर दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी विनोद दाहाललाई सोधेका छौँ। यति बेला प्रस्तुत छ उहाँको प्रतिक्रिया।
अब उपचारका कुराहरू भइहाले, तर उपचार सम्भव भएन, निधन भयो, त्यो एउटा दुःखद कुरो भयो। तर त्यसभन्दा लगत्तै प्रमुख जिल्ला अधिकारीज्यूले पनि गृह मन्त्रालयमा जानकारी गराउनु भयो। दिउँसो अब नेपाल प्रहरीको तर्फबाट चाहिँ लेटर मार्फत हामीलाई जाहेरी पनि आयो। त्यो विषय मैले आफैले पनि गृह मन्त्रालयमा पनि जानकारी दिएको छ। अब त्यो दिन चाहिँ 28 गतेको दिन त्यो घटना भएको छ। त्यो करिब करिब निर्वाचन प्रहरीको कार्य दिनको नै अवधि हो, होइन?
हजुर।
त्यस हिसाबले हेर्दाखेरि क्षतिपूर्ति अब चाहिँ यो फेरि कानुनी विषय पनि भयो, क्षतिपूर्ति पाउनुहुन्छ भन्ने नै छ, हामीलाई पनि त्यही आशा छ। अर्को कुरा, घर फर्किँदै गर्दाखेरि अब काम सम्पन्न भएर घर फर्किँदै गरेको अवस्थामा निर्वाचनकै काम सम्पन्न गरेर जाँदै हुनुहुन्थ्यो, घर पनि पुग्नु भएको थिएन भनेपछि कार्य दिनकै अवधिमा उहाँको चाहिँ निधन भएको कारणले गर्दा अब हामी सबैको पहल हुन्छ सर यो विषयमा। उहाँले चाहिँ क्षतिपूर्ति बिमा लगायतका विभिन्न कुराहरू छन्, त्यसलाई चाहिँ अब हामीले पनि पहल पनि गरेको छ, मन्त्रालयमा जानकारी पनि दिएको छ यो विषयमा, होइन? अब थप निर्णय त फेरि यो अब हामीले गर्न सक्ने कुरो भएन, मन्त्रालयले गर्ने कुरो भयो। अब निर्वाचनसँग सम्बन्धित भएकोले निर्वाचन आयोगसँग पनि समन्वय हो, सबै ठाउँ समन्वय भएको छ सर यो विषयमा।